मन्त्री कुलमानको 100 दिनमा 101 काम, बुढीगण्डकी र माथिल्लो अरुण स्वदेशी लगानीमै बन्ने। जेनजी आन्दोलन पश्चात गठित सरकारमा तीन महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री कुलमान घिसिङले आफ्नो 100 दिने कार्यकालको प्रगति विवरण सार्वजनिक गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका घिसिङले काम नगर्ने र आयोजना बन्धक बनाउने प्रवृत्ति विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको दावी गरे। मन्त्री घिसिङले आफ्नो कार्यकालको सबैभन्दा ठूलो उपलब्धिका रूपमा वर्षौंदेखि अलपत्र रहेका 17 अर्ब रुपियाँ बराबरका 66वटा रुग्ण ठेक्का रद्द गरेको जानकारी दिए। रद्द गरिएका ठेक्काहरूमा सडक विभाग अन्तर्गतका 40वटा आयोजना, 14 वर्षदेखि अलपत्र झापाको कन्काई पुलसहित र जलस्रोत तथा सिँचाइ विभागका 22वटा आयोजना छन्। उनले काम नगर्ने निर्माण व्यवसायीलाई ठेक्का तोडेर मात्र नछोडिने र नयाँ प्रक्रिया मार्फत आयोजनाहरूलाई तत्काल गति दिने स्पष्ट पारेका छन्। त्यस्तै रणनीतिक महत्त्वका दुई ठूला जलविद्युत आयोजनाहरूलाई स्वदेशी लगानीमै निर्माण गर्ने प्रक्रिया अघि बढेको घिसिङले बताए। 1200 मेगावाटको बुढीगण्डकी र 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाको वित्तीय ढाँचा तयार गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको छ। यसलाई नेपालको ऊर्जा सुरक्षाका लागि कोसे ढुङ्गा मानिएको छ। त्यस्तै लामो समयदेखि विवादित बनेको डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल बक्यौता उठाउने विषयमा रहेको राजनीतिक अन्यल अन्त्य गरिएको मन्त्री घिसिङको दावी छ। मन्त्रालयको स्पष्ट निर्देशनपछि उद्योगीहरूले किस्ताबन्दी सुविधा लिँदै बक्यौता बुझाउन सुरु गरिसकेका छन्। यसबाहेक बाढी पहिरो र प्राकृतिक विपदका बेला प्रशासनलाई मैदानमै उतारेर छोटो समयमा बीपी राजमार्ग र तातोपानी नाका खुलाउनुलाई उनले महत्त्वपूर्ण सफलताका रूपमा प्रस्तुत गरेका छन्। म मन्त्रीको हैसियतमा होइन, जनताको सेवकका रूपमा काम गरिरहेको छु, उनले भने।